धरातलको सपाटतामा होइन, ठाडो भिरको छातीमा अडिएर जीवन बसालिएको दृश्य कुनै कल्पनाको कथा होइन। यो चीनको दुर्गम पहाडी गाउँहरूमा यथार्थ बनिरहेको जीवनशैली हो। काठका खम्बामा अडिएका, चट्टानसँग टाँसिएका यी घरहरू केवल बसोबासका संरचना मात्र होइनन्, यी हुन् परम्परासँग गाँसिएको साहस, भूगोलसँगको सहजीवन र संस्कृतिको जिउँदो दस्तावेज। आज हामी तपाईलाई लैजाँदैछौँ चीनका ती चमत्कारी झुन्डिएका घरहरू अर्थात् ह्याङ्गिङ हाउसतर्फ, जहाँ मानिसहरूले प्रकृतिको कठोरतालाई पराजित गर्दै जीवनको नयाँ सम्भावना सिर्जना गरेका छन्। चीन जस्तो विशाल र समृद्ध राष्ट्रमा पहाडको भिरमा झुन्डिएका घरहरू देख्दा धेरैलाई अनौठो लाग्न सक्छ। प्रश्न उठ्छ कि चीनसँग पर्याप्त समथर जमिन छैन वा यस्ता संरचना पैसाको अभावका कारण बनाइएका हुन्? तर वास्तविकता के हो भने यस्ता झुन्डिएका घरहरू भूगोल, परम्परा, जीवनशैली र वास्तुकलाको उत्कृष्ट मिलन हुन्। यी संरचनाहरूले चीनका अल्पसंख्यक जातीय समुदायहरूको सामाजिक, सांस्कृतिक स्वरूप, वातावरणीय समझदारी र सहनशील निर्माण शैली प्रस्तुत गर्दछन्। चीनको भौगोलिक स्वरूप अत्यन्त विविध छ। दक्षिण पश्चिमी भाग विशेष गरी युनान, गुइझौ, चोङछिङ, सिचुआन आदि क्षेत्रमा पहाडहरू नै पहाडहरू छन्। यस्ता दुर्गम स्थानमा समथर जमिन अति सीमित हुन्छ, जुन मुख्यतः खेतीका लागि सुरक्षित राखिन्छ। त्यसैले मानिसहरूले आवास निर्माणका लागि वैकल्पिक उपायको खोजी गरे, जस अन्तर्गत चट्टानी भिरहरूमा खुट्टामा उभिएका घरहरू अर्थात् झुन्डिएका घरहरू निर्माण गर्ने परम्परा विकसित भयो। चीनमा यस्ता घरहरूलाई देउजौलौ भनिन्छ, जसको अर्थ हो खुट्टा टेकेर झुन्डिएको घर। यी घरहरूका विशेषता यस्ता छन्। घरको एक भाग पहाडसँग टाँसिन्छ, अर्को भाग लट्ठी वा काठको खम्बामा अड्याइन्छ। निर्माणमा विशेष रूपमा काठ र ढुङ्गाको प्रयोग गरिन्छ। भिरको कोण अनुसार सन्तुलन मिलाइन्छ, जसले भूकम्पीय प्रभाव कम गर्छ। यस्तो बनावटले पानीको निकास सजिलो बनाउँछ र बाढीको जोखिम पनि कम हुन्छ। झुन्डिएका घरहरू केवल भौतिक संरचना मात्र होइनन्, यी जातीय समुदायहरूको जीवन दर्शन र परम्पराको अभिन्न अंश पनि हुन्। मियाओ, दोङ, तुजिया यी आदि समुदायहरूले प्रकृतिसँग सन्तुलन मिलाएर बस्ने परम्परा विकास गरेका छन्। यी घरहरू पर्यावरण मैत्री हुन्छन्, कष्टकर भूभागमा पनि जीवन सम्भव बनाउँछन्, परम्परागत रहनसहन, हस्तकला, पोसाक र खानपान जोगाउँछन्। यस्ता घरहरूमा मानिसहरू पुस्तौँदेखि बसोबास गर्दै आएका छन् र यो केवल वास्तुकला होइन, जीवनशैलीको निरन्तरता पनि हो। धेरैले अनुमान गर्छन् यस्तो घर बनाउनु पैसाको अभावको कारण हो, तर यो सत्य होइन। चीनसँग विशाल समथर जमिन पनि छ अनि आर्थिक स्रोत पनि प्रचुर मात्रामा छन्, तर यी क्षेत्रहरूमा संस्कृति, परम्परा र भूगोल अनुसारको निर्माण गरिएको हो। निर्माण शैलीले खेतीयोग्य जमिन पनि जोगाउँछ, जलवायु र सुरक्षात्मक दृष्टिले उपयुक्त हुन्छ। आधुनिक सहरीकरण नभएकाले परम्परा अझ जीवित छन्। त्यसैले झुन्डिएका घरहरूको अस्तित्व विकासको कमी होइन, स्थानीय ज्ञान र वातावरणीय सन्तुलनको चिनारी हो। आजको दिनमा चीनले यस्ता संरचनाहरूलाई सांस्कृतिक सम्पदा मानेर संरक्षण गरिरहेको छ। धेरै गाउँहरू पर्यटन गन्तव्यका रूपमा विकास भइरहेका छन्। होमस्टे, सांस्कृतिक सो, हस्तकला प्रदर्शनी जस्ता कार्यक्रमहरू आयोजना हुन्छन्। संरचना अझ बलियो बनाउन इन्जिनियरिङ हस्तक्षेप गरिन्छ, अर्थात् भूकम्प प्रतिरोधी निर्माण आदि। स्थानीय जीवनशैलीको प्रदर्शन गरी स्थानीय आम्दानी स्रोतको रूपमा विकास गरिन्छ। यसले सांस्कृतिक सम्पदा त जोगाउँछ नै र आर्थिक सम्भावना पनि बढाउने गर्दछ। चीनमा भिरमा बनाइएका झुन्डिएका घरहरू कुनै बाध्यता वा पछौटीपनको सङ्केत होइनन्, बरु यिनीहरू भौगोलिक बुद्धिमत्ता, सांस्कृतिक चेतना, परम्परागत प्रविधि र आत्मनिर्भर जीवनशैलीको प्रतीक हुन्। यस्तो निर्माणले सम्भावनाहरूलाई चुनौतीमा बदल्ने क्षमता देखाउँछ। चिनिया सरकारले यिनको संरक्षण, प्रवर्धन र उपयोग मार्फत पर्यटन, संस्कृति र समुदाय विकासको संयोजन सफलतापूर्वक गरिरहेको छ।
चीन सरकारले यस्ता ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूलाई जोगाउन र प्रवर्धन गर्न विशेष पहलहरू लिएको छ। धेरैजसो यस्ता गाउँहरूलाई पर्यटक क्षेत्रको रूपमा विकास गरिएको छ। पर्यटकहरू यस्ता घरहरूको दृश्य अवलोकन, पारम्परिक जीवनशैलीको अनुभव र स्थानीय खानपानको मजा लिन आउँछन्। सरकार तथा निजी क्षेत्रको लगानीबाट अहिले यस्ता घरहरूमा बिजुली, इन्टरनेट, खानेपानी, यातायातको पहुँच, केबल कार, जीप ट्र्याकहरू पुनर्निर्माण र भूकम्प प्रतिरोधी संरचना जस्ता आधुनिक सुधारहरू गरिएको छ। चीनमा भिरमा टाँसिएका वा झुन्डिएका घरहरू निर्माण हुनु कुनै गरिबी वा समथर जमिनको अभावको सङ्केत होइन, बरु यी संरचना भौगोलिक अवरोधलाई सृजनात्मक उपायले सम्बोधन गर्ने परम्परा, स्थानीय जातीय समुदायको सांस्कृतिक आत्मनिर्भरता, पर्यावरण मैत्री र व्यावहारिक जीवनशैली र ऐतिहासिक वास्तुकलाको अद्वितीय उदाहरण हुन्। चीनका भिरमा झुन्डिएका घरहरूले नेपालका लागि निकै महत्त्वपूर्ण सन्देश दिन्छन्, विशेषतः भौगोलिक व्यवस्थापन, पर्यावरणीय अनुकूलता र दीर्घकालीन दृष्टिकोणको सन्दर्भमा। नेपाल पनि धेरै हदसम्म चीन जस्तै पहाडी र ठाडो भूगोल भएको देश हो। तर यहाँको विडम्बना के छ भने खेतीयोग्य समथर जमिन अत्यन्त सीमित हुँदा हुँदै पनि अधिकांश बसोबासका संरचना, सहरी विकास, सरकारी भवन, विद्यालय, अस्पताल जस्ता पूर्वाधारहरू त्यही खेती गर्न मिल्ने जमिनमा बनाइएका छन्। यस प्रवृत्तिले दीर्घकालमा निकै गम्भीर नोक्सानी पुर्याइरहेको छ। उपज दिने जमिन घट्दै जाँदा आयातमा निर्भरता बढ्दो, आत्मनिर्भरता कमजोर र खाद्य सुरक्षा सङ्कटतर्फ हामी अगाडि बढिरहेका छौँ। चीनका झुन्डिएका घरहरू हेर्दा लाग्छ भूगोल चुनौतीपूर्ण भए पनि सृजनशील निर्माण शैलीले समाधान खोज्न सक्छ। त्यहाँ मानिसहरूले बाढीबाट जोगिन, खेतीयोग्य जमिन जोगाउन, पर्यावरणसँग मेल खान र परम्परा जोगाउन भन्दै पहाडका भिरहरू उपयोग गरे। यो दृष्टिकोणले उनीहरूको जमिनको अधिकतम उपयोग मात्रै गरेन, वातावरणीय सन्तुलन पनि कायम राख्यो। नेपालमा भने स्थिति यसको उल्टो छ। सहर फैलिँदै जाँदा उपत्यकाको धान रोप्ने समथर भूमि कङ्क्रिटमा परिणत हुँदैछ। काठमाडौँ उपत्यका, तराईका सहरहरू र पहाडी बजारहरूमा पनि त्यही खेतीयोग्य जमिनमा घर, प्लट र भवनहरू ठडिएको देखिन्छ। तर भूगोल हेरेर सोचिएको छैन, बरु सहज र सस्तो विकल्प रोजिएको छ, जुन अब भारी मूल्यमा परिरहेको छ। यदि नेपालले समयमै यी कुराहरूबाट पाठ सिकेर पहाडको उन्नत भू उपयोग र निर्माण प्रविधिमा लगानी गर्यो भने यो केवल वातावरणीय दृष्टिकोणले फाइदाजनक हुने छैन, भविष्यको खाद्य सङ्कट, अतिक्रमण र बाढी जस्ता समस्याहरूबाट पनि जोगिने मार्ग हुन सक्छ। त्यसैले चीनका झुन्डिएका घरहरू नेपालका लागि केवल अद्भुत संरचना मात्रै होइनन्, ती दिगो विकास र बुद्धिमत्तापूर्ण भू उपयोगको प्रेरणाको स्रोत हुन्। दर्शकवृन्द, आजका लागि भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी यस्तै रोचक र रमाइलो विषयवस्तु लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।